माननीय गृहमन्त्री आउनुभयो र उहाँ र घटक दलका साथीहरू बसेर उहाँले एउटा लामो चर्चा गर्नुभयो। त्यो साथै केही अफिसियलहरू पनि थिए। अनि सभा सके पश्चात बाहिर जब निस्के साथीहरू, उनीहरूलाई प्रेसले सोद्धा उहाँले भन्नुभयो कि हामीले एउटा आश्वासन पाएको छौँ कि एउटा कमिटी बनिन्छ र त्यो कमिटीले हाम्रो एउटा संवैधानिक समाधान निकाल्छ भनेर। अब यसमा मैले प्रतिक्रिया दिनुपर्ने हो भने म यही भन्छु, यो पुरानै गीत मैले फेरि सुने। पुरानै गीत जसमा न भाका चेन्ज भएको छ, न लिरिक्स चेन्ज भएको छ, न गीतको भाव चेन्ज भएको छ। यही कुरो 15 साल पहिले पनि यही हेडलाइन तपाईँले न्युज पेपरमा खोज्नुभयो भने यही पाउनुहुन्छ। केवल आज यो हेडलाइन चाहिँ सेम राखेर डेट मात्रै चेन्ज गरिएको। र यसैले गर्दा यो आश्वासन हामीले सुन्दा सुन्दा केही समाधान हुनै लागेको छ, समाधान भइसकेको छ। पूर्व साथीहरूले यो पनि भन्थे, पूर्व विधायक साथीहरूले यो पनि भन्थे कि खिचडी पाकिसकेको छ, मैले किचनमै देखेर आएको, उहाँ त अहिले आउट पनि हुनुभयो। यो सुन्दा सुन्दा मान्छे पनि विरक्ति सकेको छ। मलाई लाग्दैन यसले कुनै एउटा ऊर्जा या कुनै जोस जनतामा आएको छ। बरु बितेको केही दिनहरूदेखि म यहाँ जब घुम्दैछु, म देख्दैछु कि भाजपा सरकार बङ्गालमा आए पश्चात प्राय हामी मान्छौँ कि नयाँ सरकार आएपछि 6 महिना चाहिँ हनीमुन पिरियड भन्छौँ नि त, सरकारसँग मान्छे एकदम खुसी हुन्छ। तर यो हनीमुन पिरियड त 2 महिनामै सकिएको जस्तो मलाई लाग्दैछ। मान्छे अलरेडी यहाँ त्रस्त छन्, मान्छेले अलरेडी भाजपाको जुम्ला देखिसकेको छ, राष्ट्रिय मुद्दाहरूमा पनि र यहाँको स्थानीय मुद्दाहरूमा पनि। र यसैले गर्दा यसमा कुनै प्रतिक्रिया ध्यान दिने लायकको म केही यो सभा या सभाको जो निष्कर्ष थियो प्रतिक्रिया दिने लायकको मलाई लाग्दैन। पुरानै गीत, पुरानै भाका, पुरानै शब्द हो, हेडलाइन पनि पुरानो, केवल डेट चेन्ज गरेर यो अगस्त 2026 को डेट हालेको मात्रै हो। प्रत्यक्षलाई प्रमाणको आवश्यकता छैन। यदि तपाईँले सोध्नुहुन्छ कि कङ्ग्रेसले गोर्खाको बारेमा के सोध्छ, त्यसको प्रशस्त इतिहासको पन्नाहरूमा त्यसको प्रमाणहरू छन्। मैले हमेसा भन्दै आएको कि यहाँ जति पनि राजनैतिक उपलब्धिहरू, माइलस्टोनहरू हामीले पार गरेका छौँ, त्यो सबै कङ्ग्रेसको समयमै गरेका छौँ। चाहे डिजिसी होस्, जिटिए होस्, भाषाको मान्यता होस्, बङ्गालमा 1961मा अफिसियल एक्ट गरेर, अफिसियल ल्याङ्ग्वेजेस एक्ट गरेर बङ्गालमा नेपाली भाषालाई अफिसियल दर्जा दिने काम होस्, चाहे हाम्रो सिक्स सेड्युलको बिल पार्लियामेन्टमा पेश गर्ने कुरो होस्, भर्खरै हाम्रो जिएनएलएफका साथीहरूले नागरिकताको क्ल्यारिफिकेसन नोटिफिकेसन निकालेको दिवस मनाए, त्यो पनि कङ्ग्रेसको समयमा भएको। प्रशस्त छ प्रमाणहरू, मैले त्यसको प्रत्यक्षलाई प्रमाण दिनु पर्दैन। तर यही कुरो तपाईँले यदि भाजपाको 12 सालको राज र यहाँ 17 सालको एमपीको समय तपाईँले हेर्नुभयो भने उनीहरूको के छ देखाउनु पर्ने? देखाउने केही पनि छैन, आश्वासन बाहेक देखाउने केही पनि छैन। आश्वासनको श्रृङ्खलामा हजार आश्वासन हामीले पाइसकेका छौँ, तर यसमा उहाँले के गरेर देखाएको या कुनै गन्तव्यप्रति एक इन्च नै बढेको पनि कुनै प्रमाण छैन। यसैले गर्दा भाजपाले के गरेर कङ्ग्रेसले के गर्छ, यो तुलनात्मक यो एउटा प्रश्न नै मलाई लाग्छ एउटा व्यर्थको प्रश्न हो। यो प्रश्नमा कुनै अर्थ छैन। र जबसम्म भाजपा रहन्छ तबसम्म यहाँ कुनै गोर्खाले कुनै सोल्युसन या कुनै न्याय पाउने छैन। हेर्नुहोस्, म यसरी सोध्न चाहन्छु, आज जो तथाकथित स्टेक होल्डरहरू छन् उनीमध्ये कतिजनालाई चाहिँ गोर्खाल्यान्ड चाहिएको छ? मलाई लाग्दैन कसैलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। स्टेक होल्डर्स, तथाकथित स्टेक होल्डर्स, बीजेपीले अलरेडी भनिसकेको छ हामी राज्यभित्रकै एउटा समाधान ल्याउँछौँ भनेर गृहमन्त्रीले भनिसक्नुभयो। उनको घटक दलका एक साथीले बिटिआरको मोडलको कुरा गर्दैछन्, घटक दलका अर्को साथीले सिक्स सेड्युल अथवा अर्को नै मोडलको काम कुरा गर्दैछन्। र यो स्टेक होल्डरमध्ये कसले चाहिँ गोर्खाल्यान्ड माग्दैछ? र मलाई लाग्दैन यीमध्ये कसैलाई पनि गोर्खाल्यान्ड चाहिएको छ या गोर्खाल्यान्डको नाममा केही उनीहरूले केही प्रयास गर्दैछन्। र यसले गर्दा अब स्टेक होल्डरको के रोल हो, त्यो स्टेक होल्डर
होइन, यति बेला घटक दलदेखि बाहिर बसेर पनि छुट्टै राज्य।
नै नि त प्रत्यक्षलाई प्रमाणको आवश्यकता छैन। कङ्ग्रेसले बितेको दिनमा जति पनि राजनैतिक हामीले माइलस्टोनहरू हासिल गऱ्यौँ, माइलस्टोनहरू पार गऱ्यौँ, माइल खुट्टीहरू पार गऱ्यौँ।
त्यो त इतिहासको उपलब्धिहरू हुन्। Now further कङ्ग्रेसले गोर्खाको सन्दर्भमा चाहिँ के
एउटा मान्छे त दुईवटा मान्छे म तपाईँको अगाडि राख्छु। एउटा मान्छेको पुलिस रेकर्ड छ थुप्रै चोरीको है, एउटा राख्छु। अर्को राख्छु एउटा मान्छे जो सम्मान पाएको समाजमा प्रतिष्ठित व्यक्ति छ। दुईवटामा कसलाई तपाईँले विश्वास गर्नुहोस्? कि इतिहास हेर्नु हुँदैन उनीहरूको? हेर्नुहुन्छ नि त। तपाईँले भन्नु हुँदैन यसको चोरको इतिहास किन हेर्नु, सम्मानित व्यक्तिको इतिहास किन हेर्नु? आज तपाईँले कोही मान्छेमाथि भरोसा राख्नुहुन्छ भने उसको इतिहास हेरेरै त राख्नुहुन्छ नि। एउटा चोर जो पुलिस क्राइम रेकर्ड हो, हिस्ट्री सिटर हो, उसलाई त विश्वास गर्नु हुँदैन। त्यति बेला तपाईँले भन्नु हुँदैन कि म किन इतिहास हेरौँ भनेर। यसरी नै म भन्दैछु, प्रत्यक्ष भविष्य हामी केमा आधारित गर्छौँ? बितेको अतीतको अनुभवहरूमै त भविष्यलाई हामी आधारित गर्छौँ नि त। भविष्यको बारेमा हाम्रो के निर्णय हो त्यो हामीले अतीतको अनुभवबाटै त टिप्छौँ। अतीतको अनुभव कङ्ग्रेसको के छ त्यो तपाईँलाई थाहा छ, अतीतको अनुभव भाजपाको के छ त्यो तपाईँलाई थाहा छ। यस पश्चात पनि हामीले निर्णय गर्न सकेनौँ भने यो हाम्रो एउटा विवेकको कमी नै हुन्छ।
एउटा के
परिकल्पना राख्नेहरूको परिकल्पना उहाँको सङ्कल्पलाई लिएर नै त खेलवाड हुँदैछ।
उहाँको सङ्कल्पलाई, उहाँको आकाङ्क्षालाई लिएर नै त खेलवाड हुँदैछ। उहाँको आकाङ्क्षालाई लिएरै 17 साल अहिलेसम्म यो यहाँ पहाडमा राजनैतिक पार्टीहरूले धलिमली गर्दैछन्, सत्तामा जाँदैछन् र यहाँ आएर केवल झुटा आश्वासन दिँदैछन्। यसै कारण स्पष्ट छ, जसले तपाईँको आश्वासन पुरा गर्दैन, डेमोक्रेसीमा एउटा सिम्पल रुल छ। डेमोक्रेसीमा ब्यालेटमा तपाईँले जवाब दिनुहुन्छ, भोटमा तपाईँले जवाब दिनुहुन्छ। भोटमा जसले तपाईँलाई धोका दिन्छ त्यसलाई तपाईँले हटाउनुपर्छ। जसले तपाईँलाई साँचो रीतिले तपाईँलाई लाग्छ सक्षम छ र इतिहास चाहिँ काम गर्ने, उनीहरूलाई भोटमा तपाईँले जिताउनुपर्छ। यति नै सरल एउटा डेमोक्रेसीको नियम हो।